वन्दना राणा म्याम, जो सिडका सदस्य पनि हुनुहुन्छ, उहाँ पनि।
आइदिनु होला हाम्रो ब्याक स्टेजमा। कृपया डाउरीको समस्या इन्क्लुड गरेर पढाइको महत्त्वको बारेमा फिल्म बनाउने आइडिया।
यहाँ उपस्थित हुने सम्पूर्णलाई एकदमै धन्यवाद भन्न। हजुरले गर्नुभएको प्रश्न चाहिँ यो के थियो, आइडिया कहाँबाट, त्यही समाजमा भइरहेको घटनाहरूबाट चाहिँ इन्सपायर्ड भएर म कथा भन्ने।
र उहाँको बारेमा भन्नुपर्दा लगातार रूपमा वर्षको कतिवटा बनाउनुहुन्छ, कति समय लाग्छ?
त्यस्तो चारवटा पाँचवटा त बनाएको छैन, कोसिस चाहिँ हो चारवटा कम एउटा अथवा दुईवटा जति चाहिँ।
त्यो इङ्ग्लिस किन युज गर्नुभएको, मलाई एकदमै अचम्म लागेको थियो खास।
जति पनि त्यहाँ इभेन्टहरू भइरहेको थियो सबैमा चाहिँ त्यो अब केटीको त्यो हिसाबले पनि ल हेर म कति पावरमा छु, मेरो डायलग भन्ने हिसाबले राखेको।
Yes, well done, thank you so much.
तथा सञ्चार भनेको एउटा लुपमा चल्ने प्रोसेस हो। कहीँ कतै सानो गल्तीले पनि ठुलो चित्र निर्माण, एउटा वृत्तचित्र निर्माण जुन गर्नुभयो, त्यो साहसका लागि पनि हामी।
आजका प्रमुख अतिथिज्यू।
Congratulations.
हामीले हाम्रो देशमा जे जे परिवर्तन भएको छ यसलाई चाहिँ केही भएन केही भएन भने एकदम चाहिँ कुरा उठाइराखेको देखिन्छ कि एकदमै धेरै भएको छ, तर हामीले खोजेको जस्तो मात्रै नभएको। जस्तो म फिलोसफीको एउटा क्लास लिएको थिएँ। मैले फिलोसफीको क्लास लिँदाखेरि चाहिँ मेरो टिचरले भनेको थियो कि युरोपमा चाहिँ डेमोक्रेसीको इभोल्युसन या समाजको इभोल्युसन कसरी भएको थियो भनेर उनीहरूले भनिरहँदाखेरि के बुझाएको थिएँ मैले भनेदेखि, युरोपमा चाहिँ आज हामी जसलाई आदर्श मान्छौँ, यो लिबरल डेमोक्रेसीको एउटा आदर्श देश हो अमेरिका, युरोप होइन, त्यहाँ पनि कुनै जमाना थियो कि त्यो राज्य कस्तो थियो अरे भनेदेखि अनि the state is for the whites, for the males and for the Christians मात्रै भन्थ्यो अरे। युरोपको त्यो आधुनिक राज्य पनि एकदम विकसित राष्ट्र पनि के भन्थ्यो, तिनीहरू राज्यको चाहिँ सिद्धान्तै के थियो भने यो पुरुषको लागि हो यो राज्य भन्थ्यो, यो क्रिस्चियनको लागि हो यो राज्य भन्थ्यो, गोराहरूको लागि मात्रै हो, सेताहरूको लागि मात्रै, सेता छाला भएको मान्छेहरूको लागि मात्रै हो भन्थ्यो अरे त्यो। पछि समयक्रममा के भयो, ग्लोबलाइजेसन सुरु भयो, सारा भयो, भियतनामबाट बोट पिपलहरूमा चाहिँ युरोपमा जान थाल्यो, विभिन्न देशबाट अफ्रिका या चाहिँ साउथ अमेरिका या एसियाको चाहिँ विभिन्न ठाउँबाट चाहिँ मान्छेहरू चाहिँ कामको खोजीमा या चाहिँ रोजगारीको खोजीमा या चाहिँ आफ्नो चाहिँ वैभवको खोजीमा, भाग्यको खोजीमा हिँडे होइन सबै त्यहीँ। अनि यस्तो त्यो शरणार्थीहरू चाहिँ जब चाहिँ युरोपमा छिर्न थाल्यो होइन, युरोपको सबै देशमा अब त्यो देश चाहिँ मोनोनेसन भएन, एउटा चाहिँ जातको, एउटा चाहिँ धर्म मान्ने मध्येको राज्य भएन त्यो राज्य। त्यो राज्यमा चाहिँ सबै चाहिँ मार्जिनहरू चाहिँ गएर चाहिँ अनि शरणार्थीहरू गएपछि शरणार्थीहरू त अल्पसङ्ख्यमा हुने भयो होइन। अनि यो अल्पसङ्ख्यकहरूको राज्यमा चाहिँ के भूमिका हुन्छ त, राज्यमा उनीहरूको अनरसिप कहाँनिर हुन्छ त भनेर फेरि चाहिँ तपाईँको त्यो एक जातिको एक राज्य, एउटा धर्मको एउटा राज्य भन्ने चाहिँ त्यो के अरे पुरुषको मात्रै त्यो राज्य भने युरोपमा चाहिँ के सुरु भयो भने अब इन्क्लुसिभनेस कसरी हुने, इन्क्लुसिभ डेमोक्रेसीको अभ्यास चाहिँ उनीहरूले नै खोजी गरे फेरि, र त्यो समाज चाहिँ सबैको हो भन्ने चाहिँ गर्यो। हाम्रो नेपालमा पनि हामी देखिरहेको छौँ, युरोप अमेरिका जतिसुकै के अरे लोकतन्त्रको धाक लगाए पनि अमेरिकाभन्दा चाहिँ सायद नेपालमा चाहिँ र युरोपमा भन्दा धेरै चाँडै नेपालमा त 2008 सालदेखि नै हामीले महिला पुरुष नभने भोट हाले हो। तपाईँ इतिहास पढ्नुहोस् त, युरोपको चाहिँ कतिपय देशले चाहिँ 10 वर्ष 15 वर्ष 20 वर्ष अगाडि मात्रै महिलालाई भोट हाल्ने अधिकार दिएको छ। त्यसैले सिद्धान्तको हिसाबमा हामीले हाम्रो देशले धेरै अगाडि चाहिँ फड्को मार्यो। आज हाम्रो कुनै जमाना थियो युरोप चाहिँ तपाईँको the state is for the whites, for the males, for the Christians भन्ने जस्तै हाम्रो नेपालमा पनि अस्ति भर्खरसम्म हामी के भन्थ्यौँ, यो नेपाल चाहिँ तपाईँको हिन्दूहरूको राज्य हो, किनभने हाम्रो राज्यलाई नै हिन्दू आफ्नो धर्म भनेको थियो। यो राज्य पुरुषहरूको हो, यो राज्य उच्च जातिको हो, यो राज्य पहाडीको हो, यो राज्य पुरुषको मात्रै हो भन्ने थियो। किनभने उच्च जातिको भन्ने बित्तिकै त्यहाँ दलित समाजको कुनै अधिकारी थिएन, पुरुषको मात्रै भनेर महिलालाई चाहिँ यति धेरै के अरे अवहेलना गरेको थियो, डिप्राइभेसन के अरे गरेको थियो। अनि उच्च जातिको पहाडीको मात्रै राज्य थियो, मधेसीहरू चाहिँ ए मधेसिया भन्थ्यौँ हामीले यहाँबाट। तर आजको हाम्रो स्टेट चाहिँ त्यस्तो भयो कि यो सबैको, को मधेसी, को पहाडे, को हिमाली, को पूर्वको, को पश्चिमको, को हिन्दू, को मुस्लिम, को चाहिँ बुद्धिस्ट, को चाहिँ किराँत, सबैको चाहिँ राज्य भयो हाम्रो राज्य अहिले। र महिलालाई यति धेरै अधिकार दिएका छौँ। इभेन चाहिँ हामीले चाहिँ थर्ड जेन्डर के अरे यो के भन्छ महिला पुरुष र तेस्रो जेन्डरको लागि पनि हामीले चाहिँ यथोचित चाहिँ अधिकार दिएका छौँ, सम्मान गरेका छौँ। यौनिक अल्पसङ्ख्यकहरूलाई पनि हामीले चाहिँ अधिकार दिएका छौँ। त्यस कारणले चाहिँ व्यवस्थाको हिसाबले सबै चिज हामीले चाहिँ बनाएका छौँ। तर अहिले पनि त्यस्तो चाहिँ कानुनमा पो त्यसो भनेको थियो त। हाम्रो समाज कस्तो छ भन्दाखेरि रीतिको नाउँमा चाहिँ बेरीति चिजहरू चाहिँ अभ्यास गरेको समाज अहिले पनि हाम्रो समाज, थितिको नाउँमा चाहिँ बेथितिहरू सम्हालिरहेको चाहिँ अभ्यास गरेको समाज हो हाम्रो समाज, होइन। अनि विश्वासको नाउँमा अन्धविश्वासमा रुमुलिरहेको समाज हो हाम्रो समाज। अनि विकास आदि त्यो नाउँमा चाहिँ रूढिवादमा चाहिँ अल्मलिरहेको हाम्रो समाज हो। त्यस कारण यो यस्तो समाजमा अघि चाहिँ तपाईँले चाहिँ हाम्रो सिया होइन, सियाले एउटा चाहिँ तपाईँको हाम्रो कुरीतिमाथि एउटा चाहिँ व्यथितिमाथि प्रहार गर्यो उसले, के आजको समाजले त्यस्तो चिज चाहिँ अन्त्य गर्नुपर्छ भनेर, होइन। अनि अर्को चाहिँ तपाईँको एउटा खालि चाहिँ हाम्रो चाहिँ के अरे सोसल डिस्क्रिमिनेसन कहाँनिर छ या जेन्डर डिस्क्रिमिनेसन कहाँ छ मात्रै खोज्दैनौँ हामीले। हाम्रो समाजको आजको ट्रेन्ड के हो त, त्यो पनि तपाईँहरूको चाहिँ यो के अरे कल्पनाभित्र आइराखेको हुन्छ नि हाम्रो फिल्म मेकरहरू, होइन। आजको हाम्रो समाजको चाहिँ प्रवृत्ति कस्तो हो, अरू हाम्रो समाजको चाहिँ घटनाक्रमहरू कस्ता हुन्, आज हाम्रो समाजको साइकोलोजी के छ, आज हाम्रो समाजको चाहिँ तपाईँको के अरे अरू क्रियाकलापहरू कस्ता छन्, के को विरुद्धमा लडिरहेछ भन्ने कुरो त यस्तो चिजहरूले चाहिँ जहिले प्रस्फुटन गरिराखेको हुन्छ। जस्तो अघि हाम्रो ज्योत्सनाजीले भन्नुभएको थियो, अलिअलि मसँग त ट्याक्कै मिल्यो कि मैले जे कल्पना गर्थेँ नि, भाग्य या चान्स या मौका जे भन्थ्यो, चुनावको बेला एउटा एक सन्दर्भमा चाहिँ म चुनावमा प्रचारमै जाँदाखेरि चुनावको सभापति भएको थियो चुनाव प्रचारको, त्यो सभापति जो अर्कै पार्टीको हुनुहुन्थ्यो, फेरि पनि के अरे मेरो आफ्नो गाउँको भेगको नाताले सब पोखरामा बस्ने सबै मान्छेले चाहिँ भेग के अरे चुनाव प्रचारमा भोट माग्न जाँदाखेरि त्यो सभापतिले पहिलोचोटि सभाध्यक्ष ग्रहण गर्दाखेरि उसले भनेको थियो, एउटा भुपू बुढो लाउरे हुन्, त्यो बुढोले के भनेको थियो भने, हेर गाउँले हो, अब चाहिँ एमाले कङ्ग्रेस माओवादी अरू राप्रपा के नभनिदेऊ, अब अहिले चाहिँ मलाई चाहिँ गाउँघरमा मुखिया मुखिया भन्छ जेठो भनेको, यसपटक चाहिँ यो सबैले मुखियालाई भोट हाल्ने, सबैले हाल्ने, कोही काङ्ग्रेस कोही एमाले कोही दायाँ बायाँ के नभन्, किनभने हामीलाई चाहिँ अहिले चाहिँ अघि हाम्रो ज्योत्सनाले the call भने जस्तो ढोकाबाट चाहिँ के अरे ढोको खोल्यो नि त आऊ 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 भनेर ढोकोले, होइन। त्यसैले भाग्य चाहिँ कहिले कहिले मात्रै आउँछ अरे क्या, ढोकामा चाहिँ नक गर्न चाहिँ ढक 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 गर्न, ढोका ढक ढक गर्न चाहिँ कहिले कहिले मात्रै आउँछ भाग्य, त्यो सधैँ आइराख्ने चिज होइन। यो दाल भात खाए जस्तो नै होइन, चाहिँ के अरे भोक निद्रा जस्तो पनि होइन, यो कहिले कहिले आउने चिज हो त्यो। कहिले चाहिँ तपाईँको 50 वर्षपछि आउँछ, कहिले 50 दिनपछि आउँछ, कहिले 50 घन्टापछि आउला, कहिले 10 वर्षपछि आउला, होइन। तर त्यो भाग्य चाहिँ जब चाहिँ भाग्यले कसैको ढोकामा ढकढक ढक्याउन आउँछ, ढोका ढकढक्याउन आउँदाखेरि चाहिँ ढोका घरभित्रको मान्छेले ढोका चाहिँ उघारेर चाहिँ त्यो भाग्यले आफ्नो भित्र चाहिँ आफ्नो घरभित्र प्रवेश गराउन सकेन भने भाग्य त गयो। यसले ढोका खोलेन भनेर कुरेर बस्दैन त्यो भाग्य भनेपछि अर्को ढोकामा ढकढक, किन ढोका धेरै छन् त्यहाँ, उसको लागि अप्सन धेरै छ नि। त्यस कारणले चाहिँ जे चाहिँ अवसर पाउँछ त्यो अवसरमा चाहिँ को सदुपयोग गर्नु नै चाहिँ तपाईँको हाम्रो भाग्य खोल्ने हो। त्यही कुरा अलिअलि भन्नु खोजेको जस्तो लाग्यो जसले भन्दाखेरि पनि। त्यस कारणले गर्दाखेरि त्यो एउटा चाहिँ हाम्रो समाजको फिलोसोफी भन्नुहोस् या साइकोलोजी या समाजको एउटा प्रवृत्ति भन्नु, त्यसको व्याख्या गरिरहेको थिएँ। अघि चाहिँ सियाले जे कुरा भन्न खोज्यो, समाजको चाहिँ जे खालको व्यथिति छ, एउटा सभ्य समाजलाई नसुहाउने जे खालको कुरीति छ त्यसलाई व्यङ्ग्य गरेको, त्यसको अन्त्यको लागि चाहिँ उसले चाहिँ जागरणको कुराकानी गरे होला जस्तो लाग्छ मलाई एउटा पात्रको रूपमा, होइन। अरू चाहिँ के अरे साहसिक कुराहरू र अघि चाहिँ तपाईँको हाम्रो कल्पनाजीको चाहिँ सगरमाथा चढ्ने कुराहरू इत्यादि थियो, होइन। त्यसलाई मैले कसरी जोड्छु भनेदेखि हामीले हाम्रो समाजमा चाहिँ अहिले पनि व्याख्या यहाँ चाहिँ थुप्रै के अरे विद्वान साथीहरू हुनुहुन्छ तपाईँहरू, होइन, धेरै पढेलेखाहरू हुनुहुन्छ। तर हामीले चाहिँ हामी एउटा भ्रम भइराखेको हुन्छ। त्यो भ्रम चाहिँ के हो भनेदेखि के हो त चाहिँ तपाईँको जस्तो चलचित्र विकास बोर्डको अध्यक्ष अहिले चाहिँ हाम्रो दिनेशजी हुनुहुन्छ, या चाहिँ सञ्चार मन्त्रालयको मन्त्री म छु, तपाईँले मलाई पनि नेतै भन्नुहुन्छ, दिनेशजीलाई पनि नेतै भन्नुहुन्छ, सबैलाई नेता हुनुहुन्छ। अहिले चाहिँ मैले नेतृत्व दिएँ भने म नेता हो, तर म अहिले अथोरिटी मात्रै हो। मन्त्री भनेको एउटा पद हो, अनि त्यस्तै चलचित्र विकास बोर्डको भन्ने एउटा पद हो के। यो पद चाहिँ प्राप्त गरेपछि के हुन्छ भन्दाखेरि उसले आफ्नो लिडरसिप चाहिँ तपाईँको एक्जर्ट गर्ने चाहिँ अवसर मिल्छ।
अब मन्त्रालयको मन्त्री नै हुन पाएन भने त्यो अधिकारी चाहिँ त्यो पद नै पाएन भने त मन्त्रालयको सुधार कसरी गर्छु, मन्त्रालयमा कानुन कसरी निर्माण गर्छु भने त उसले पाउँदैन। त्यो एउटा अवसर हो। तर चाहिँ पाएर पनि जसले चाहिँ तपाईँको सबै चिजहरू चाहिँ गरे हुन्छ, परिवर्तन चाहिँ आजको यस्ता चिजलाई कुनै न कुनै रूपमा एक कदम भने पनि यहाँका चाहिँ अगाडि सार्छ त्यो समाज, त्यसको नेतृत्व गर्छ, त्यो चाहिँ नेता हो, लिडरसिप हो, लिडर हो। त्यस कारणले मैले चाहिँ के अरे हाम्रो दिनेशजीलाई मैले बनाएँ नि त, के अरे चलचित्र विकास बोर्डको अध्यक्ष बनाएको छु। अध्यक्ष मैले एउटा पद दिएको मात्रै हो, उहाँलाई पदाधिकारी बनाइदिएँ। He should exert his leadership in that post. उसले त्यहाँ चाहिँ आफ्नो चाहिँ क्षमता देखाउनुपर्छ कि आजको चाहिँ चलचित्र विकास बोर्ड आजको रूपमा होइन, भोलि उहाँ चाहिँ त्यहाँबाट आउट हुँदाखेरि त्यसको कुनै न कुनै रूप चाहिँ परिवर्तन भएको हुनुपर्छ, रूपान्तरित भएको हुनुपर्छ, त्यसको विकास भएको हुनु पऱ्यो नि। त्यस कारणले हामीले नेतृत्वलाई पनि त्यसरी बुझाउँ। त्यस कारण हामीले कहिले कहिले भन्छौँ त ओहो राष्ट्रपति सबभन्दा ठुलो नेता हो। राष्ट्रपति सबभन्दा ठुलो नेता होइन, मेरो भाषामा भन्दाखेरि राष्ट्रपति सबभन्दा ठुलो पद हो, ठुलो पदाधिकारी हो। जस्तो अमेरिकामा एकपटक चाहिँ कस्तो भने लिडरसिप भने त्यस्तो हुन्छ। अमेरिकामा चाहिँ ठुलो चाहिँ राजमार्ग बन्ने भयो, जङ्गलको बिचबाट लानु पर्यो, ठुल्ठुलो रुखहरू ढालिन थाल्यो, यति ठुलो चाहिँ पाँचो भएको रुख कि होइन, त्यो रुख चाहिँ के अरे पनि ढाल्न थालेपछि एउटा सम्भवतः 14 वर्ष एउटा नानीले, किशोरीले त्यहाँ चाहिँ तपाईँको त्यो रुखको चाहिँ माथि चाहिँ बसेर, हाँगामा बसेर अब यो रुख काट्न पाइँदैन उसले विद्रोह गर्यो, रुखमा हाँगा बसेर उसले चाहिँ हडताल गर्यो। अनि एउटा बच्चीले वातावरण संरक्षणको लागि विकासको नाममा जे विनाश भइरहेछ त्यो रोक्नलाई उसले चाहिँ रुखको हाँगामा बसेर चाहिँ जसरी विद्रोह गर्यो, सब हप्ता दिनसम्म त्यहाँ बसिन्, संसार हल्लियो। संसारमा के हल्ला भयो? एउटा 14 वर्षको नानीले सिंह संसारलाई आकर्षण गर्यो होइन। अनि त्यो चाहिँ के अरे सरकार राज्य के भयो भनेदेखि त्यो रुख नकाट्ने, रुखलाई खोपेर लगेर 4 मिटरको बाटो त्यहीँबाट गाडी छिर्ने बनाउने भन्ने ठाउँमा सरकार पुग्नु पर्यो। यसको अर्थ चाहिँ के हो भने कन्जर्भेसनमा सी एक्जर्टेड लिडरसिप हो। लिडरसिप भनेको त्यही हो। ए ठुलो पद भएको मान्छेलाई नेता भन्ने होइन, जसले समाज परिवर्तनलाई केही न केही योगदान गर्छ, आफ्नो ठाउँबाट केही न केही योगदान गर्छ, भइरहेको चिजमा केही न केही परिवर्तन आउँछ, त्यही नै नेता हो। त्यो आफ्नो आफ्नो सेन्समा हुन्छ। त्यस कारणले चाहिँ गर्दाखेरि आज तपाईँले चाहिँ केही न केही नेतृत्व गर्नुभयो नि, जस्तो एकजना चाहिँ तपाईँको के अरे अब मरिसकेको अल्टिच्युड लगाएर त्यस्तो तपाईँको आइसियुमा ल्यायो भने चाहिँ फेरि चाहिँ बहिनी गएर सगरमाथा चढिन्, सारा गरिन्, सारा महिलालाई चाहिँ उत्साह भरो, कल्पनाले लिडरसिप दिएको हो नि। त्यस कारण म उहाँलाई बधाई दिन चाहन्छु। ज्योत्सनाले जे परिकल्पना गर्यो यो चाहिँ भाग्यको चाहिँ स्थिति हुन्छ। हामीले अवसरको चाहिँ के अरे अवसर छोप्नुपर्छ, भाग्य छोप्नुपर्छ भनेर जे भनौँ, पछि पछुताइराख्ने होइन भनेर जे भनौँ, उनले पनि एक खालको चाहिँ विचारको एउटा लिडरसिप दियो कि समाजको भइरहेको चिजमा केही न केही जमिरहेको चाहिँ पोखरीमा ढुङ्गा हान्ने काम त गर्यो नि, तरङ्ग त उठ्यो केही न केही, ए यस्तो रहेछ भन्ने कुरा। सिएमा चाहिँ तपाईँको के साहब होइन सविता कि सबिना, उनले पनि एक खालको लिडरसिप दिइन्, सारा गर्यो। त्यस कारणले तपाईँले जे जे चाहिँ आज यहाँ चाहिँ 4-5वटा जे चाहिँ देख्नु भएको छ त्यो एउटा आफ्नो आफ्नो सेक्टरबाट चाहिँ लिडरसिप दिएको एउटा चाहिँ नमुना हो त्यो। त्यस कारणले अब यो चाहिँ धेरै समय चाहिँ तपाईँको पछाडि पारिएको, अवहेलना भएको, या चाहिँ के अरे अपमान गरिएको, शोषणमा दमनमा उत्पीडनमा परेको हुनाले त्यहाँ चाहिँ अलिक चाँडै चाहिँ विकास हुनु पऱ्यो नि नेतृत्वको होइन। हामीले नेतृत्व चाहिँ के अरे गर्नै सक्दैन, महिलाले नेतृत्व गर्नै सक्दैन भन्छौँ। यस्ता चिजहरूले तपाईँले एउटा व्यङ्ग्य गर्नु न त, चुनावमा पार्टीहरूले किन महिलालाई टिकट दिँदैन? समाज राख्यो भने महिला भनेको समावेशमा मात्रै बस्नुपर्ने चिज कुनै चाहिँ के अरे लैङ्गिक समुदाय हो र होइन होला नि। महिलाले पनि चुनाव जित्न सक्छ, महिलाले पनि चुनाव जितेर चाहिँ राष्ट्रपति हुनसक्छ, महिलाले पनि चुनाव जितेर प्रधानमन्त्री हुनसक्छ, मन्त्री हुनसक्छ। उसले पुरुषले भन्दा पनि राम्रो काम गर्न सक्ने मान्छे। के अरे बायोलोजीले त महिलाले नसक्ने पुरुषले सक्ने भनेको छैन नि। बायोलोजीले त तपाईँको महिला पुरुष जोसुकै होस् तपाईँको, या फलाना जातलाई चाहिँ के अरे सेता छालाले सक्ने कालो छालाले नसक्ने, गौँगोरले छाला भएकोले नसक्ने कालो छालाले सक्ने भन्ने त छैन, पहेँलो छाला भएकोले सक्ने भन्ने त छैन। बायोलोजी जसले के भन्छ भने एउटा चाहिँ ह्युमन बिइङमा चाहिँ हुनुपर्ने चाहिँ क्षमताहरू सबैमा हुन्छ। खालि त्यसले चाहिँ के अरे अवस्था चाहिँ पाउनु पर्यो विकासको लागि, अवसर पाउनु पर्यो विकासको लागि। अहिले चाहिँ हाम्रो चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले हाम्रो महिलाहरू पनि त्यस्तो अवसर दिए हुनाले यो अवसरको लाई समात्नु पऱ्यो र चाहिँ अगाडि बढ्न सक्नु पऱ्यो। यो काममा तपाईँहरू सफलता मिलोस्। म अन्तिममा के भन्छु भनेदेखि अहिले चाहिँ हाम्रो के अरे यो चलचित्र क्षेत्रको विकास सुरु भएको त धेरै नै भयो होइन, धेरै नै भयो, तर आजसम्म हाम्रो चलचित्र क्षेत्र धेरै धेरै कमजोरै छ भन्छु मैले। यो चाहिँ तपाईँको के अरे कलिउड बलिउडको चाहिँ बलिउड होइन, बलिउडको छाया परेर हो कि चिनिया के अरे फिल्म इन्डस्ट्रीको त हामीलाई धेरै चाहिँ प्रभाव छैन, त्यो हिमालले छेक्या होला त्यसलाई, तर जसले जसले हामीलाई छेकिरहेको छ त्यो चाहिँ चिजबाट हाम्रो देशमा चाहिँ त्यो हुन नसक्ने त्यो होइन नि त। पाकिस्तान, बङ्गलादेश या सार्कमा चाहिँ हामीले इन्डियालाई जित्न नसके भने साउथ एसियामा अरूलाई त जित्न सक्छौँ हामी, त्यो हैसियत हुन्छ। त्यसको लागि चाहिँ हाम्रो चाहिँ पोलिसीमा कहाँ कहाँ बाधा छ, हाम्रो कानुनमा कहाँ कहाँ बाधा छ, स्ट्रक्चरमा कहाँ कहाँ बाधा छ, म्यान पावरमा कहाँ कहाँ बाधा छ, इन्भाइरोमेन्ट क्रिएट गर्ने कुरामा कहाँ कहाँ बाधा छ, त्यो बाधा के अरे त्यो बाधाका चाहिँ पहाडहरू अब हामी चाहिँ तोड्छौँ यो वर्ष, र त्यो सबै तपाईँको यो कन्ड्युसिभ इन्भाइरोमेन्ट क्रिएट गर्छौँ हामी। फिल्म इन्डस्ट्रीको डेभलप के गर्न सक्छ, नेपाल जस्तो कल्चरको चाहिँ धनी छ, नेपाल जस्तो नेचरको चाहिँ के अरे पनि चाहिँ के अरे धनी छ, नेचुरली यति धेरै सुन्दर देश बिरलै पाइन्छ, कल्चरली यति धेरै चाहिँ सम्पन्न देश बिरलै पाइन्छ, एडभेन्चरका धेरै चाहिँ के अरे ठाउँहरू हाम्रोमा छन्। त्यस कारणले गर्दाखेरि हाम्रो समाज एकदम खुला समाज हो, अरू समाज जस्तो बन्द समाज होइन। हामी चाहिँ डेमोक्रेसीका मूलभूत मान्यतामा अडिग भएको एउटा के अरे राज्य हो हाम्रो राज्य। यो चाहिँ हाम्रो चाहिँ इन्भाइरोमेन्टले चाहिँ हाम्रो यो के अरे फिल्म इन्डस्ट्रीको चाहिँ डेभलप हुनसक्छ या चाहिँ तपाईँको यो जर्नलिजम क्षेत्रको चाहिँ डेभलप हुनसक्छ भन्ने देखाउँछ यसले। त्यस कारणले चाहिँ कतिपय विषयमा चाहिँ इन्डियाभन्दा हामी अगाडि छौँ नि, छैनौँ? कम्युनिटी चाहिँ मेडिसिनमा उनीहरूभन्दा हामी अगाडि हो, कम्युनिटी कम्युनिकेसनमा उनीहरूभन्दा हामी अगाडि हो, कम्युनिटी हेल्थमा चाहिँ उनीहरूभन्दा हामी अगाडि हो। धेरै कुरा छ नि। इन्डियामा कतिपय घरमा चाहिँ अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ कमसेकम 95% घरमा चाहिँ टोयलेट छ, इन्डियामा त धेरै चाहिँ बाँकी छ अझै। त्यस कारणले चाहिँ देश ठुलो भयो, उनीहरूको चाहिँ के अरे इकोनोमिक भोल्युम ठुलो भनेर चाहिँ उनीहरूले धेरै विकास गरिहाल्ने, उनीहरू ठुलो भन्ने होइन। तपाईँको सन्तुलित विकासको चाहिँ हिसाबले हामीले गर्नुपर्ने त धेरै छ, तर हाम्रो ठाउँ चाहिँ यो चाहिँ यहाँको भूगोल, यहाँको चाहिँ सबै सामाजिक परिवेश सबैले चाहिँ हामीले वातावरण बनाउन सक्ने हो भने विकास हुने सम्भावना छ भनेको मैले। त्यसको लागि चाहिँ हामीले काम गर्छौँ। यसपटक हामीले अब चाहिँ त्यो सर्प हिँडायो होइन, भ्यागुतो उफ्राइ गर्नुपर्छ। सर्प हिँडायो भनेको परिवर्तन बिस्तार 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 जाने हो, बिस्तार बिस्तार जाने कहिले पुग्छौँ हामी? यति धेरै पछाडि पुगिसक्यो अरूभन्दा होइन। भ्यागुतो जस्तै फुत्त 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 फड्को हान्दै जानु पऱ्यो नि, अनि बल्ल चाहिँ हाम्रो डेभलपमेन्टले चाहिँ अरूको चाहिँ दाँजोमा हामी पुग्न सक्छौँ होइन। त्यस कारणले हामी चलचित्र विकास बोर्डको चाहिँ विकासको चाहिँ लागि चाहिँ ऐन पनि हामी सुधार गर्दैछौँ, जसले चाहिँ धेरै कुरा चाहिँ गरेका छैन। अघि चाहिँ दिनेशजीले भन्नुभयो यति धेरै भद्रगोल, यति धेरै मनपरी, यति धेरै अराजकता यो क्षेत्रमा छ कि त्यसलाई कन्ट्रोल गर्न धेरै समय लाग्छ। हामी त्यो काम गर्दैछौँ। अब यता पत्रकारिता क्षेत्र त यस्तो रहेछ कि रेडियो भन्नुहोस्, टेलिभिजन भन्नुहोस् या अरू चाहिँ भन्नुहोस् या अनलाइन भन्नुहोस् या प्रिन्ट मिडिया भन्नुहोस् या ब्रोडकास्टिङ मिडिया भन्नुहोस् या अरू चाहिँ अनलाइन मिडिया भन्नुहोस्, सबै मिडियाहरू प्रिन्ट मिडिया र चाहिँ ब्रोडकास्टिङ मिडियामा त धेरै चाहिँ तपाईँको अराजकता देख्दिनँ मैले, केही न केही व्यवस्थापन भएकै छ। तर अनलाइन मिडिया यति धेरै अराजक छ, यति धेरै चाहिँ तपाईँको समस्या पैदा गरेको छ, यति धेरै अनुशासनहीनता छ त्यसमा। चाहिँ कुनै न कुनै चाहिँ रेगुलेसन गर्नुपर्ने छ हामीले। हिजो मात्रै हाम्रो चाहिँ के अरे क्याबिनेटलाई समितिमा पठाएको, क्याबिनेट समितिले पास गरेर अब हामी चाँडै चाहिँ सोसल मिडिया प्रयोग व्यवस्थापन र सञ्चालन र त्यसको नियमन गर्ने ऐन चाहिँ ल्याएर यो मनपरी गर्ने, सारा गर्ने, जथाभावी गर्ने, के के गर्ने धेरै छ नि। हेट स्पिचको कुरा होला या चाहिँ तपाईँको यो के के भन्छ त्यसै सबै के अरे कुराहरूमा त्यो सबैको चाहिँ नियमन हुन्छ। कसैले कसैलाई मन परे अब सामान्यतया चाहिँ कुनै मान्छेलाई चाहिँ त्यो अहिले हामीले त्यसको परिस्थितिले गर्दाखेरि हामी परिवारसँग बाबुआमासँग बसेर एउटा चाहिँ के छोरी बस्न सक्दैन, एउटा छोरा बसेर सँगै बस्न सक्दैन, यति धेरै यस्तो चिजहरू आइराखेको हुन्छ। त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ के अरे दुर्सान भन्छ नि, आत्महत्या गर्ने चाहिँ के अरे गर्ने चाहिँ पुग्छ मान्छे चाहिँ के अरे। हामी त्यो सबै त्यो यो चाहिँ तपाईँको अनलाइन मिडिया या चाहिँ कतिपय रूपमा प्रिन्ट मिडियाले गरे होइन, यो चिजको चाहिँ अन्त्य त हुनुपऱ्यो सभ्य समाजको निर्माणको लागि। र अहिले चाहिँ यो चाहिँ के अरे अनलाइन या चाहिँ यो साइबर चाहिँ सेक्युरिटीको हिसाबले यति धेरै क्राइमहरू भइरहेछ होइन, एकदम चाहिँ अहिले त यति धेरै ठगी सुरु भएको छ, तपाईँ कल्पना गर्न सक्नुहुन्न। तपाईँ मेरो ठाउँमा तपाईँ भए तपाईँले कल्पना गर्नुहुन्थ्यो, ल मन्त्रीज्यू यति चाहिँ यति करोड ठगिदियो भन्छ, करोड लाखको कुरा होइन, अनि यति यति लाख ठगियो, यति अरबै ठग्यो भन्छ। हेर्दाखेरि के प्रब्लम हुन्छ, सारा चाहिँ त्यस्तो कुरा छ। यो चाहिँ यही चिजहरू प्रयोग गरेर चाहिँ त्यस्तो भइराखेको हुन्छ। त्यसो त्यसको नियमन चाहिँ त्यसलाई चाहिँ एउटा क्राइम मानेर त्यो क्राइमको चाहिँ कन्ट्रोल गर्ने चाहिँ ल्याउनु पऱ्यो। सबै चिजमा चाहिँ हामी अहिले लागिरहेको छौँ। त्यस कारणले तपाईँहरू चाहिँ जसरी यो मेहनतको साथ यो चाहिँ एवार्ड चाहिँ नेपाल च्याप्टर चाहिँ लागिराख्नु भएको छ। यसको चाहिँ सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई चाहिँ हाम्रो मिनिस्ट्रीले या हाम्रो चाहिँ बोर्डले या तपाईँसँग रिलेटेड भएको कन्सर्न भएको अरू चाहिँ संस्थाले हाम्रो चाहिँ जुरिस्डिक्सनभित्र परेको संस्थाले के के सहयोग गर्नुपर्छ, के के तपाईँहरूसँग चाहिँ हामी कोअर्डिनेसन गर्न सक्छौँ, हाम्रो मन्त्रालय तयार छ, म तयार छु।
चलचित्र विकास बोर्डको नेतृत्व गरिरहेको हिसाबले एउटा कुरा भन्दछु कि यी चलचित्रहरू यहीँ मात्रै नसक्यौँ, यी चलचित्रहरूलाई सोकेस गरौँ। मार्च 8 मा हामी अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा चलचित्र विकास बोर्डले केही कार्यक्रमहरू गर्नेछ। त्यो हामीलाई मन्त्रालयले निर्दिष्ट गरेको कार्यक्रममा पर्दछ। त्यही बेला लार्जर अडियन्सका बीच होला सामाजिक सञ्जालबाट संसारभरि हामी पुगौँला, तर ह्युमन टच भन्ने फरक कुरा हुन्छ। त्यो ह्युमन टच हुने गरी लार्जर अडियन्सको बिचमा उत्कृष्ट 5 चलचित्रहरू हामीलाई सोकेसिङ गर्ने अनुमति दिनुहुनका लागि म इच्छा गुरुङज्यूलाई अनुरोध गर्दछु। र मैले माननीय मन्त्रीज्यूको अगाडि केही कुरा राख्दाखेरि यस्ता किसिमका कार्यक्रमहरूले प्रत्येक वर्ष चलचित्र विकास बोर्डमा फेरि निवेदन लिएर जान्छन्, बारम्बार भेट्नुपर्छ। इच्छाजी निम्तो पनि लिएर आउनुभयो। मैले अरे तपाईँ निम्तो लिएर किन आइराख्नु भएको छ, पठाइदिए हुन्थ्यो, म यो विषयमा त मैले सोसियल साइटबाटै हेरिसकेँ भनेर भने, तर त्यति खटेर उहाँहरू काम गर्नुहुन्छ। मलाई निम्तो पुर्याउने समयमा उहाँले अरू धेरै क्रिएटिभ कामहरू गर्न सक्नुहुन्छ होला। हामी यस्ता प्रकारका चिजहरू जो समाजले आयतन, परिधि, उचाइ र गहिराइसहित हेर्छ, त्यो इस्युहरूमा यस्ता राम्रा चलचित्र बनाउने साथीहरूको कार्यक्रमलाई चलचित्र विकास बोर्डले एनुअल क्यालेन्डरमै राखोस् र राख्नेछ भन्ने कुरा मन्त्रीज्यूको अनुमति लिँदै म यहाँ भन्न चाहन्छु। र इच्छाजी अथवा इच्छाजीभन्दा पछि उहाँका सक्सेसरहरूले पनि मात्र एउटा इमेल गरेको भरमा आफ्ना प्रपोजलहरू त्यहाँ गरिसकेर त्यहाँबाट प्राप्त गर्ने सेवा र सुविधा पनि, सहयोग पनि प्राप्त गर्नेछन् र अन्तर्राष्ट्रिय स्तरमा सोकेसिङ गर्नका लागि चलचित्र विकास बोर्डले ठुलो हिसाबमा त्यसलाई अगाडि लिएर जानेछ, हातमाले गर्नेछ भन्ने कुरा म यहाँ तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। भर्खरै मात्र म मन्त्रीज्यूलाई एउटा न्युज देखाइरहेको थिएँ। अब यो चलचित्रको सानो रूप हो, चलचित्रको ठुलो रूप जब बिग कमर्सियल सिनेमामा जान्छौँ त्यसको आफ्नै कथा छ, सबैको आफ्ना होराइजन, क्षितिज र सपनाहरू छन्। र म देखाइरहेको थिएँ कि हामीले सिराहाको एउटा चलचित्र भवनलाई तालाबन्दी गरेका थियौँ। यो पछिल्लो 7 दिनमा म आफै पनि बागलुङदेखि पोखराका 9 स्क्रिनहरूको अनुगमन गरिरहेको थिएँ र 164 नेपाली स्क्रिनहरूको अनुगमन गर्ने क्रममा हामीले नियम विपरीत ट्याक्स नतिरिकन, नवीकरण नगरिकन चलाएका 20 चलचित्र भवनलाई कारवाहीको दायरामा ल्याएर एउटालाई तालचा लगाइने बित्तिकै 19वटा चलचित्र भवनहरू यही बिचमा अब नेपालको कानुनको दायराभित्र, ट्याक्सको दायराभित्र र बदमासी नगरिकन चलाउने दायराभित्र आएको कुरा पनि यहाँ खुसीका साथ यहाँहरूको माझ राख्न चाहन्छु। बाँकी कुरा अन्य प्लेटफर्ममा गरौँला। विजेताहरूलाई बधाई छ। अरू बनेका चलचित्र पनि उत्कृष्ट थिए, तर यो प्रतियोगिताको नियम नै हुन्छ कि बोटल नेक भएर एकजनाले मात्र अवार्ड पाउँछ। सिर्जनाको कुनै मूल्य हुँदैन, अनुभूतिको कुनै मूल्य हुँदैन। ती मूल्यहरू जब दिमागमा ठोकिन्छ र मनमा लाग्छ त्यतिखेर मात्रै त्यसको मूल्य वास्तवमै त्यो बहुमूल्य अमूल्य भएर जान्छ। त्यस्ता अमूल्य चिजहरू आगामी दिनहरूमा तपाईँका दिमागले सोचुन् र त्यसलाई रजतपटमा उतारुन् भन्ने कामनाको साथ आइवार्डलाई धेरै धेरै शुभकामना। नमस्कार, thank you.